विक्रम सम्वत 2082 साल असोज महिनाको 5 गतेको दैनिक राशिफल हजुरहरूको माझमा लिएर म उपस्थित भइसकेको छु। 2082 साल असोज महिनाको 5 गते भयङ्कर सूर्यग्रहण लाग्दैछ। दुनियाँमा तबाही तबाही महासङ्कट घोर उत्पन्न हुँदैछ। म भोलि विक्रम सम्वत 2082 सालको राशिफल लिँदैछु। राशिफल ग्रहणभन्दा फरक रहेको छ र ग्रहण अवधिमा पर्ने फरक रहेको छ। यसका कारणले गर्दा यो ग्रहण नेपाल, भारत, श्रीलङ्का, भुटान आदि एसियन कन्ट्रीहरू देशहरूमा लाग्ने छैन। श्राद्ध गर्ने कि नगर्ने भनेर धेरैको फोन आएको छ। श्राद्ध गर्न हुन्छ, सुतक बार्नु पर्दैन नेपालमा। र यो ग्रहण अमेरिका जस्ता देशहरूमा विशेष गरेर युके, लन्डनतिर लाग्नेछ। ग्रहण अवधि 4 घन्टाको रहेको छ। बिहान बेलुकाको 11:15 भारतीय नेपाल समय अनुसार हुनेछ भने बेलुकाको भारतीय समय अनुसार 11 बजे हुनेछ। मोक्ष चाहिँ यसको चाहिँ पूर्ण रूपमा रातिको 3:30 हुनेछ। 4 घन्टा अवधि यो ग्रहण रहेको छ। यस्तो अवधिभित्रमा विशेष गरेर कै राशिको भाग्य उदय हुँदैछ, कै राशिलाई सङ्कट, घोर सङ्कट उत्पन्न हुँदैछ, जसले गर्दाखेरि देश विदेश संसारका कुनामा ठुलो तबाही आउन सक्छ, भूकम्प आउन सक्छ, जालकेरस हुन सक्छन्, आगलागी हुन सक्छ, राजनीतिक क्षेत्रमा ठुलो उथलपुथल हुन सक्ने सम्भावना रहेको छ। र भोलिको दिन विशेष गरेर तपाईँको लागि अन्तिम पितृपक्ष पनि रहेको छ। पितृकार्य गर्न रोकिँदैन, पितृकार्यहरू गर्नुहोला। विशेष गरेर ग्रहण सूतककाल मान्ने छैन नेपालमा र धेरैजनाले सोध्नु भएको छ यो ग्रहण नेपालमा लाग्ने छैन। फेरि पनि बताउँदैछु मैले, यो ग्रहण कन्या राशि उत्तर भाग र उत्तर फागुनी नक्षत्रमा लाग्दैछ भोलि। विशेष गरेर कन्या राशिका लागि निकै कष्ट रहन सक्छ। यसका साथसाथै अब हामी पहिला पञ्चाङ्गको बारेमा चर्चा गर्नेछौँ। भोलि विक्रम सम्वत 2082 साल असोज महिनाको 5 गते औँसीको दिन रहेको छ। साथमा अश्विनी कृष्ण पक्ष रहेका छन् भने औँसीको तिथि चाहिँ तपाईँको भोलि बेलुका 12:41 रहनेछन्। त्यसपछि बल्ल प्रतिभा तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा पूर्व फागुनी नक्षत्र रहेको छ, उत्तर पूर्व फागुनी नक्षत्र र यसै गरी शुभ योग परेको छ। साथमा करणमा चाहिँ चतुष्ट योग परेको छ। चन्द्रमा सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ भनेर देखिएको छ भनेदेखि भोलि विक्रम सम्वत 2082 साल असोज महिनाको 5 गते लाग्ने यो ग्रहण कन्या राशिमा विशेष गरेर लाग्नेछ र सूर्य कन्या राशिमा रहनेछन्। यस्तो स्थितिमा विशेष गरेर हामीले हेर्दाखेरि यो योग आनन्द योगमा छत्र योग छ। भोलिको श्राद्ध अन्तिम श्राद्धको दिन रहेको छ। औँसी हलो तिथि निसी बार्ने दिन, औँसी श्राद्ध, पितृबिर्सनको दिन, सोह्र श्राद्ध समाप्तिको दिन, विश्व शान्ति दिवस यसमा विशेष गरेर रहेको छ। र मैले विशेष गरेर मेष राशिबाट राशिफल प्रारम्भ गर्दैछु र जुन व्यक्तिहरूले देश विदेशबाट हेर्दै हुनुहुन्छ त्यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। सबैभन्दा पहिला हामीले मेष राशिबाट प्रारम्भ गरौँ। मेष राशिका व्यक्तिहरूलाई है हामीले विशेष रूपमा सुरुवात गर्नेछौँ। यो ग्रहण विशेष गरेर कहाँ कहाँ लाग्दैछ? उत्तर फागुनी नक्षत्र कन्या राशिमा लाग्नेछ र यो नेपाल, भारत, श्रीलङ्का, भुटान, एसियन देशहरूमा देखिने छैन। मेष राशिका व्यक्तिलाई षष्ठौँ घरमा यो ग्रहण लाग्नेछ। यो ग्रहणकालले रोग शत्रुलाई प्रतिनिधि गर्छ। तपाईँको जागिर पेसामा दबाव हुन सक्छ र वरिष्ठ अधिकारी असन्तुष्टिको स्वभाव हुन सक्छ। कार्यालय, राजनीतिक पुराना शत्रुहरू सक्रिय हुन सक्छन्। पेट, पाचन क्रिया रोगसँग सम्बन्धित स्वास्थ्यमा समस्या पर्न सक्छ। वैदिक दृष्टिकोणबाट षष्ठौँ भावमा ग्रहणले मानसिक तनाव, कार्यस्थलमा अवरोधहरू बढाउन सक्छ। आदित्य हृदय सूर्यको पाठहरू गर्नुहोला र तपाईँले तामाको भाँडामा राखेर जल चढाउनुहोला सूर्यदेवलाई, किनकि आफूलाई रचनात्मक काममा सामेल गराउनुहोला र सकारात्मक सोच विचार राखेर अगाडि बढ्नुहोला। निष्क्रियता बस्ने कामहरू तपाईँको लागि यसले अशान्तिको वाद विवादहरू निम्ताउन सक्छ। आफूको लागि शान्ति खतरनाक साबित हुन सक्छ। त्यसकारणले शङ्कापद, वित्तीय लेनदेन आदिबाट तपाईँको सामेल हुनबाट जोगिनुपर्छ मेष राशिका व्यक्तिहरूलाई। साथमा गहिरो तपाईँले आफ्नो ख्याल गर्नुपर्छ। कसैसँग कुराकानीको अभाव तपाईँलाई तनाव दिन सक्छ। त्यसकारणले आफ्ना कुराहरू गोपनीयता राख्नुहोला। आफ्नो पारिवारिक जीवनमा साना साना सदस्यहरूबाट बेलुकाको समयमा पार्कमा घुम्ने फिर्ने, सपिङ गर्ने, मलमा जाने आदि कार्यहरू जीवनसाथीको कारणले गर्दाखेरि प्रतिष्ठामा थोरै दाग लाग्न सक्ने योग छन्। प्रेम जीवनमा ठुलो भावना रूपमा केही हुँदैन र तपाईँको आफ्नो प्रेमिकालाई यस्ता कुराहरू भन्नुभन्दा नभनेकै ठिक हुन्छ, जुन आफ्ना गोपनीयता कुराहरू छन्। विश्वास बढाउने र प्रेमलाई चाहिँ तपाईँले नयाँ उचाइमा पुर्याउने योगहरू छन्। निधारमा सेतो चन्दनको टीका लगाउनुहोला। यो तपाईँको लागि आर्थिक उन्नति र प्रगति हुन सक्ने सम्भावना रहेको छ। भोलिको दिन स्वास्थ्य, यात्रा, प्रेम, सन्तान, शिक्षा र यसै गरी आर्थिक पक्षमा कमजोर र पारिवारिक र पतिपत्नी बिचमा तनावको योगहरू रहेको छ। साथमा चाहिँ तपाईँको लागि व्यापारमा भने अलिकति शुभ देखिएको छ। र अर्को राशि मैले लिँदैछु वृष राशि।
वृष राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, रिसलाई कन्ट्रोल गर्नुपर्ने देखिन्छ। तपाईँको लागि रिसका कारणले ठुलो पहाड निर्माण हुन सक्ने सम्भावना छ। पहाड उठाएर तपाईँको पारिवारिक जीवनमा दुखी बनाउन सक्छ। जो आफ्नो रिसलाई नियन्त्रण गर्न सक्नु भएन भने तपाईँको लागि निकै खतरनाक बन्न सक्छ र तपाईँको लागि भाग्यमानी त तपाईँको यही नै हुनुहुन्छ कि तपाईँ आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्नुभयो भने रिसले तपाईँलाई नष्ट गरिदिनेछ। अघि तपाईँले शान्त गर्ने कोसिस गर्नुहोला। योभन्दा अगाडि नै मानिसहरूलाई लापरवाहीका कारणले पैसा बर्बाद हुन सक्छन्, तपाईँको धन सम्पत्ति नष्ट हुन सक्छ, आफूलाई अत्यन्त आवश्यकता पाउन सक्ने योगहरू छन्। तपाईँको जीवनमा पैसाको ठुलो महत्त्व महसुस गर्नुहुनेछ। तपाईँले आफ्नो बाँकी रहेका काम कर्म, बच्चासँग सम्बन्धित समयहरू, चाहेको लागि केही पुराना कार्यहरू, कर्महरू, व्यापारमा केही रहनुपर्ने, केही तपाईँको लागि केही मन परिवर्तन हुन सक्ने, धेरैजसो अप्रत्याशित हुनेछन् भने तपाईँको लागि केही धेरै रोचक हुन सक्छन् र तपाईँको आश्चर्यजनक उपहारहरू प्राप्ति, जीवनसाथीप्रति कठिन परिस्थितिहरू पार हुन सक्छ, सहयोगी हुनेछन् र कतै न कतै व्यक्तिबाट तपाईँको लागि केही कुराहरू सुन्नमा आउनेछन्। कहिलेकाहीँ तपाईँको सासाना व्यक्तिहरूबाट जीवनको बारेमा उत्कृष्ट पाठहरू सिक्न सक्ने देखिन्छ। सेतो गाईलाई रोटी खुवाउने, भोलिको दिनमा स्वास्थ्यलाई राम्रो गराउने कोसिस गर्नुहोला। तपाईँको लागि शुभ फलको प्राप्ति हुन सक्छ। किनकि वृष राशिका व्यक्तिहरूलाई भोलिको हामीले विशेष गरेर सन्तानमा केही लगानीमा समस्या पर्न सक्ने योगहरू छन्। यो ग्रहणले तपाईँको पाँचौँ भावमा यो ग्रहण लाग्दैछ। यो ग्रहणले तपाईँलाई प्रेम जीवनमा, सम्बन्धमा गलतफहमी, तनावको स्थिति निर्माण गर्न सक्छ। विद्यार्थीहरूलाई पढाइ लेखाइमा ध्यान केन्द्रित गर्न कठिन हुन सक्छ र सन्तानसँग सम्बन्धित चिन्ता बढ्न सक्छन्। वृष राशिका व्यक्तिहरूलाई समस्याको समाधान गर्ने कोसिस गर्नुहोला। सेयर बजारको बावजुद पनि तपाईँ जोगिनुपर्छ। लट्री, जुवा, तासमा जोगिनुपर्छ। वैदेशिक ज्योतिषशास्त्र अनुसार पाँचौँ भावमा ग्रहणले तपाईँलाई बुद्धिलाई, सन्तानलाई पनि असर गर्न सक्ने देखिन्छ। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा भनेर गणेशजीको बुद्धि, विद्या आदि सन्तानको खुसी प्राप्ति गर्न सक्नुहुन्छ। यो मन्त्रहरू तपाईँले निरन्तर जप गर्नुहोला। भगवान श्री गणेशलाई दुबो चढाउनुहोला। यसले गर्दाखेरि तपाईँको लागि राम्रो हुन सक्छ। अब मिथुन राशि लिएको छु मैले। मिथुन राशिका व्यक्तिहरूका लागि भोलि विक्रम सम्वत 2082 साल यही असोज महिनाको 5 गतेको राशिफलमा तपाईँको मिथुन राशिका व्यक्तिलाई यो ग्रहण चौथो घरमा लाग्नेछ। यो वातावरणले तपाईँको लागि घरको वातावरण बिग्रन सक्छ, स्वास्थ्यमा समस्याहरू आउन सक्छन्, आमाको स्वास्थ्यमा बिग्रन सक्छ, धन सम्पत्ति, घर सम्पत्ति, वाद विवाद स्थितिहरू, खर्चका निर्माणहरू आदि हुन सक्छन्। वैदेशिक गणना अनुसार चौथो घरमा लाग्ने ग्रहणले गर्दा पारिवारिक जीवन र मानसिक शान्ति दुवै प्रभावित हुन सक्ने देखिन्छन्। ओम नमो भगवते वासुदेवाय आदि भगवान विष्णुको जप गर्नाले नै मानसिक शान्तिको कायम रहनेछ र आमाको सेवा गर्नु, आमाको लागि विशेष गरेर सेवा गर्नुभयो भने राम्रो हुन्छ। घरमा दियो बालिदिनु होला, घरलाई अँध्यारो नबनाउनु होला। भोलिको दिनमा विशेष गरेर ख्याल गर्नुपर्ने स्थिति अत्याधिक बढी देखिएको छ। किनकि यस समयमा हामीले जति पनि कर्कट राशिका पूजनीय गुरु र माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट यति बेला हामीलाई हेरेर दिने उनीहरू आफ्नो बारेमा राम्रो महसुस गराउने कामहरू गर्नुहोला। शान्ति र सोद्भावबाट अगाडि बढ्ने कोसिस गर्नुहोला। दिनको लागि तपाईँको लागि केही नयाँ आर्थिक सम्झौताहरू हुन सक्छन्, पैसा आउन सक्ने देखिन्छ। पारिवारिक सदस्य तपाईँको अपेक्षाहरू पुरा गर्न नसक्छन्, उनीहरूले गर्दाखेरि तपाईँको केही कामहरूमा आशा नगर्नुहोला। आफ्नो काम आफू स्वयं बरु गर्ने कोसिस गर्नुहोला। साथमा चाहिँ आफ्नो दृष्टिकोणबाट परिवर्तन गरेर केही पहल गर्नुहोला। प्रेमको सङ्गीतमा डुबेकाहरूले मात्र यसको धुनको साँच्चै आनन्द लिन सक्छन् भन्ने कुराहरू देखिएको छ। आज तपाईँको लागि सङ्गीत सुन्न सक्षम हुन सक्नुहुन्छ। तपाईँका सांसारिक अन्तहरू सबै गतिविधिहरू बिर्सनेछन् र तपाईँलाई अचानक काममा विश्राम लिनुपर्ने, परिवारसँग समय बिताउनु पर्ने योजनाहरू बनाउन सक्नुहुनेछ। विवाहित जीवनमा स्नेह देखाउनु पर्नेछ, महत्त्व पुर्याउन सक्छ। तपाईँ राम्रो अनुभूति प्राप्ति गर्न सक्नुहुन्छ। आजको व्यस्त संसारमा प्रायःजसो परिवारमा समय बित्ने योगहरू देखिएका छन्। गुणस्तरीय जीवनहरू उनीहरूसँगको क्षणहरू बिताउन केही राम्रो अवसरहरू प्राप्ति हुन सक्छ। कर्कट राशिका व्यक्तिहरूलाई यो राम्रो पारिवारिक जीवनको लागि तपाईँले फुलको ओछ्यान, पिपल या बरगदको रुखहरूको नजिकै जमिनमा 28 पटक तपाईँले तोरीको तेल खनाउनुहोस् र त्यो तपाईँले गमलामा माटो राखेर त्यहीँ तपाईँले एउटा सानो दियो बालिदिनु होला। यसले गर्दा राम्रो हुन्छ। लगभग कर्कट राशिका लागि स्वास्थ्य, प्रेम, धन सम्पत्ति, व्यापारमा र श्रीमान श्रीमती बिचको सम्बन्ध कुराहरू लिएर राम्रो देखिएको छ। यति बेलाको समयमा तपाईँलाई नराम्रो देखिँदैन। पारिवारिक जीवनमा अलिकति मानसिक तनाव नहोला भन्न सकिँदैन। अब मैले भोलिको राशिफलमा सिंह राशि लिएको छु। भोलि सिंह राशिका लागि ठुलो धन सम्पत्तिको प्राप्ति आदि हुन सक्छन्। स्वास्थ्यमा अलिकति मानसिक तनावको योगहरू देखिएको छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तानको क्षेत्रलाई भोलिको राशिफलले हेर्दा राम्रो देखिन्छ, तर ग्रहणमा छुट्टै प्रकार हुन सक्छ। धन सम्पत्तिको प्राप्तिमा बाधा, अवरोध, धन सम्पत्ति नाश हुन सक्ने योगहरू छन्। व्यापार व्यवसाय सोच सम्झेर गर्नुपर्ने स्थिति देखिएको छ र यसै गरी पारिवारिक जीवनमा सुख शान्ति समृद्धिका योगहरू छन्। वैवाहिक जीवन सुखदमय रहन सक्ने योगहरू रहेका छन्। तपाईँको सबैभन्दा ठुलो सम्पत्ति तपाईँको हाँस्य, तपाईँको मुस्कानले पार्नेछ। यसले ठुलो रोगहरू निको पार्नेछ।
तपाईँका नकारात्मक सोच विचारहरूबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। दिदीबहिनीमध्ये एक तपाईँलाई ऋण माग्न आउन सक्छन् र तिनीहरूलाई पैसा उधार दिनुहुन्छ भने त्यो पैसा आर्थिक अवस्थामा बिग्रन सक्ने, सम्बन्ध बिग्रन सक्ने, पैसाहरू फिर्ता नहुने, अरूलाई सहयोग गर्दा मानसिक तनावको स्थिति सिर्जना हुन सक्ने देखिन्छ। पार्टनर बिचमा रोमान्स, रोमान्टिक काल्पनिक चिन्ताहरू त्यागेर आफ्नो जीवनमा रोमान्स, रोमान्टिक समय बिताउनुहुनेछ। तपाईँ सम्बन्धमा आफन्तहरूबाट टाढा शान्ति पाउनुहुनेछ र ठाउँमा तपाईँको लागि कुनै पनि प्रयास सामाजिक सञ्जालमा वैवाहिक जीवनको बारेमा चुट्किलाहरू हाँस्नुहुनेछ। तर आज तपाईँको जीवन, वैवाहिक जीवन सम्बन्धी राम्रा राम्रा कुराहरू भेट्नुहुनेछ। तपाईँ भावुक हुनुभन्दा पनि तपाईँको टाढा हुन सक्ने सम्भावनाहरू धेरै देखिएका छन्। आफ्नो व्यक्तिगत जीवन सुधार हुनेछ। केही समय खर्च गर्न सक्नुहुन्छ, किनकि आकर्षण व्यक्तिले आत्मा विकासमा महत्त्वपूर्ण भूमिका खेल्नेछन्। बाहिर निस्कनभन्दा निधारमा केशरको टीका, बेसरको टीका लगाउनाले तपाईँको अझै जीवनमा आर्थिक उन्नति, प्रगति, सफलता, समृद्धि जीवनहरूको प्राप्ति हुन सक्ने योगहरू त्यत्तिकै देखिएका छन् सिंह राशिका व्यक्तिहरूलाई। सिंह राशिका व्यक्तिहरूलाई यो ग्रहण अवधि तपाईँको दोस्रो घरमा यो ग्रहण लाग्ने भएका कारणले खर्च असन्तुलन हुन सक्छ, कठोर बोली बिग्रन सक्छ, बोलीका कारणले बाधाहरू आउन सक्छन्। त्यस कारणले पैसा पुरानो वाद विवादमा नफसिनुहोला। वैवाहिक जीवन र वैदिक शास्त्र अनुसार भनिएको अनुसार दोस्रो घरको ग्रहणले वाणी, धन दुवैलाई असर गर्छ। त्यसकारणले नमस्ते महामाये श्रीपीठे सूर्य पूज्य यो मन्त्रको जप गर्नुहोला। लक्ष्मीको पूजा गर्नाले आर्थिक समस्याहरू अन्त हुनेछन्, जीवनमा सफलताहरू प्राप्ति हुनेछ भनेर भनिएको छ। अर्को राशि मैले लिँदैछु कन्या राशि। यदि तपाईँ कुनै पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ भने यो ग्रहण प्रत्यक्ष रूपमा तपाईँको राशिमा लाग्दैछ। यो ग्रहणले गर्दा आत्मविश्वास डगमग हुन सक्छ, स्वास्थ्यमा नराम्रो असर पर्न सक्छ र जसका कारणले तपाईँको छविको सन्दर्भमा चुनौतीहरू आउन सक्छन्, निर्णय लिने क्षमता भ्रमित हुन सक्छ, भ्रममा पर्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा यसले असर गर्न सक्ने भएको कारणले वैदिक गणनाले सुझाव दिन सक्छ कि जब तपाईँको लग्नमा ग्रहण लाग्नेछ यसले व्यक्तिको पहिचान, स्वास्थ्य, बाधा, अवरोधहरू, समस्याहरूलाई असर गर्नेछ। बुद्धि, बुद्धमत श्रेष्ठ, यो तपाईँले बुद्धिले गरेका काम, सिपहरू तपाईँका लागि राम्रो हुनेछन्। गणेश भगवानजीलाई दुबो चढाउनुहोला, गणेशजीको पूजा मन्त्र जप गर्नुहोला, यो तपाईँको सबैभन्दा राम्रो हुनेछ, उन्नति र प्रगति हुनेछ अनि र यसमा तपाईँको भाग्य पनि उदय हुनेछ भनेर देखिन्छ। कन्या राशिका व्यक्तिहरूको लागि समग्रमा हामीले राशिफल लिँदै गर्दा कन्या राशिका जति पनि पूजनीय गुरु, माता, पिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू देश विदेशमा रहनुहुनेहरूका लागि रमाइलो यात्रा र केही सामाजिक जमघाटले भने खुसी दिन सक्छ। यो बेला ग्रहणको काल अलिकति जोगिनुहोला। विदेशमा हुनुहुन्छ भने नेपालमा यो ग्रहण छैन। ऋण माग्ने आउनेहरूलाई विशेष ध्यान पुर्याउनुहोला। पारिवारिक सामाजिक गतिविधिले तपाईँलाई खुसी राख्ने कोसिस गर्छ र समाधान पनि रहनुपर्छ, किनकि प्रियजनको रोमान्स, रोमान्टिक रूपमा देख्ने प्रयास तपाईँको लागि तपाईँ बिना संसारमा बाँच्न सक्दिन्न। अनुष्ठानहरू त्यस्ता हवन पूजा आदि ग्रहमा आयोजित गरिने वैदिक जीवन हाँसो, प्रेम, आनन्दको केन्द्र हुन सक्छ र विशेष व्यक्तिको बारेमा निरस्तको महसुस हुन सक्छ। आफ्नो आर्थिक अवस्थाहरू सुधार हुनेछन् र राम्रो पनि हुन सक्छ। स्वास्थ्यको हिसाबले र प्रेम जीवनले, वैवाहिक जीवनले, पारिवारिक जीवनले र पति पत्नी बीचको जीवनमा नराम्रो भन्ने भोलिको राशिफलमा देखिँदैन, तर ग्रहणको प्रभाव भने एकदमै नकारात्मक छ। तपाईँकै राशिमा यो ग्रहण लाग्दैछ, त्यसकारणले ग्रहण अवधि अलिकति जोगिनुपर्ने योगहरू देखिएका छन्। अर्को राशि मैले लिँदैछु। अर्को राशि कन्या राशि रहेको छ। यदि तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ भने कन्या राशिका व्यक्तिहरूलाई स्वास्थ्यको दृष्टिकोणबाट हेर्ने हो भने तुला राशिका व्यक्तिलाई हामीले तुला राशि लिइसकेका छौँ। तुला राशिका व्यक्तिहरूलाई स्वास्थ्यको दृष्टिकोणबाट हेर्ने हो भने दिन राम्रो र तपाईँको हँसिलो मोडले तपाईँलाई आत्मविश्वास जगाउनेछ, ऊर्जा र आँट बल पराक्रमको वृद्धि गर्नेछ, तपाईँलाई आफ्नो अग्रजहरूको आशीर्वादहरू प्राप्ति हुनेछ, यसले आर्थिक लाभ पनि दिलाउनेछ। बच्चासँग मैत्रीपूर्ण सम्बन्धहरू विकासको योगहरू विगतमा पछाडिएका र पछाडिएका छुडिएका आफन्तजनहरूसँग जोडिने योगहरू बनाएको छ। भविष्यमा राम्रो समयको योगहरू देखिएको छ र तपाईँले आफ्नो प्रयासहरू फलदायक हुनेछन्। प्रेमका निरसताका सामना गर्नुपर्ने, हार नमान्ने र साँचो प्रेमले सधैँ अन्तमा जित गराउने योगहरू पनि देखिएका छन् भने तपाईँको व्यक्तिगत जीवन राम्रो रहनेछ। धेरै मानिसलाई भेटेर राम्रो अनुभूति बटुल्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यो समय सुख शान्तिमा बदलिनेछ, मान बन्नेछ। तपाईँको लागि प्रशस्त समय हाँसो ठट्टाको बिचमा तपाईँको जीवनसाथी बिचमा पुरानो मुद्दाहरू उठ्न सक्छन्। लडाइँ झगडा, वाद विवाद, मिडिया क्षेत्रमा पनि तपाईँको काम गर्ने अवसरहरू राम्रा देखिएका छन्। यति बेलाको सुख शान्ति समृद्धिका योगहरू देखिएका छन् र तपाईँको भाग्य पनि परिवर्तन हुन सक्ने योगहरू रहेको छ। र तुला राशिका व्यक्तिलाई यो ग्रहण 12औं घरमा लाग्ने भएको कारणले केही खर्च भने कन्ट्रोल गरेर अगाडि बढ्नु होला, किनकि 12औं घरमा यो ग्रहण लाग्नेछ। विदेश यात्रामा पुग्दा बाधा कठिन, विदेशमा बस्नेहरूका लागि मानसिक निद्रा शान्तिमा प्रभावित हुन सक्ने, केही लुकेका शत्रुहरू सक्रिय रहन सक्ने। शास्त्रमा भनेअनुसार 12औं घरको ग्रहणले हानि खर्चको सङ्केत गर्छ, मोक्षको सङ्केत हो। त्यसकारणले ओम त्रयम्बका यजामहे सुगन्धिं पुष्टिवर्धनम महाकालको पूजा गर्नाले डर, रोग, ऋण, शत्रु आदि समाप्त हुनेछन्। शनिदेवको विशेष गरेर तेल दान गर्नु, यसले गर्दाखेरि जीवनमा उन्नति प्रगति हुनेछ भने अर्को राशि मैले वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका व्यक्तिहरूलाई ग्रहणकाल अवधिमा वृश्चिक राशिका व्यक्तिहरूलाई 11औं ग्रहण लाग्दैछ। यसले गर्दा साथीभाइ विश्वासघात, सञ्जालभित्र द्वन्द्वको सम्भावनाहरू, नाफा घट्ने, लक्ष्यहरू अपूर्ण रहन सक्ने, वैदेशिक गणनाले 11औं घरमा ग्रहणले नाफा सहयोगको कमजोर बनाउन सक्छ भन्ने सुझाव दिन सक्छ। त्यस कारणले विषम सन्तम जगन्नाथ अर्थ शिव भगवानको पूजा, जीवनमा स्थिरता आउन सक्ने, शिवलिङ्गमा जल अर्पण गर्नुभयो भने तपाईँको भाग्य उदय हुन सक्ने योगहरू विशेष गरेर वृश्चिक राशिका व्यक्तिहरूलाई देखिन्छन्। वृश्चिक राशिको व्यक्तिहरूलाई भोलि ग्रहणकाल हामीले विशेष गरेर तपाईँको लागि स्वास्थ्य राम्रै छ, त्यस्तो नराम्रो नेगेटिभ छैन। सन्तान, बुद्धि, विद्या, प्रेम, यात्राको क्षेत्रमा कष्ट बाधाहरू आए पनि धन सम्पत्तिको प्राप्ति, सुख समृद्धिको वृद्धि, व्यापार व्यवसाय, पारिवारिक जीवनमा राम्रो छ। पति र पत्नी बिचमा भने त्यति राम्रो देखिएको छैन। तपाईँ आशाको जादुई संसारमा रहनुहुनेछ। व्यापार व्यवसाय नाफा धेरै, व्यापारमा खुसी, व्यवसायमा खुसी ल्याउने आकर्षण व्यक्तिगत जीवनमा जोडिने, नयाँ साथीहरू बनाउन सकिने, विवाह सम्बन्धमा तपाईँको प्रतिष्ठा विशेष गरेर धमिलो पार्न सक्छ। आज लाभदायक शुभ साबित हुनेछ, किनकि यी चिजहरूले तपाईँको इच्छा अनुसार चलिरहेको देखिन्छ भने तपाईँले आफूले गर्नुपर्ने सबै कुराहरूमा उत्कृष्ट हुनेछ। तपाईँको जीवनसाथीप्रति खराब व्यवहारले नकारात्मक प्रभाव पर्न सक्छ र आज तपाईँको जिब्रो राम्रोसँग साथमा पाउन सक्ने देखिन्छ। त्यस कारणले गर्दा तपाईँले आफ्ना कुराहरू बाणीहरू राख्दाखेरि विचार गर्नुहोला। तपाईँको रेस्टुरेन्टमा जान सक्ने शुभ आनन्दको योगहरू, साथी बिचमा मिष्ठान भोजनको योगहरू छन्। भोलिको दिनमा कुकुरलाई रोटी खुवाउँदाखेरि अझै राम्रो हुन सक्छ। अन्तिम दिन छ पितृपक्षको दिन र यसमा धन सम्पत्तिको प्राप्ति हुन सक्ने योगहरू छन् भनेदेखि अर्को राशि मैले लिँदैछु। अब धनु राशिको बारेमा चर्चा गर्नेछु। धनु राशिका व्यक्तिहरूलाई लगभग स्वास्थ्यको हिसाबले त्यस्तो नेगेटिभ र नकारात्मक छैन। अढाइयाको दशा शनिको चलिरहेको छ। यति बेलाको समयमा भोलि औँसीको दिन, ग्रहणको दिन, विशेष गरेर यो स्वास्थ्यको जीवन राम्रो भए पनि प्रेम, यात्रा, दाजुभाइ दिदीबहिनी, स्वास्थ्य, यी विभिन्न कारणहरू यात्राहरू कष्ट देखिएका छन्। धन सम्पत्ति, व्यापार व्यवसाय तपाईँको लागि र पारिवारिक जीवन र वैवाहिक जीवनमा कष्टको योगहरू देखिन्छ। यसमा केही रमाइलो आफूलाई मनपर्ने काम गर्दाखेरि तपाईँको यात्राको योजना बनाउन सक्नुहुन्छ। बहुमूल्य सामानहरूबाट अलिकति समाधान हुनुहोला, चोरी हुन सक्ने, हराउन सक्ने सम्भावना रहेका छन्। आज आफ्नो पर्सको लागि विशेष ध्यान दिनुपर्ने योगहरू धेरै देखिएका छन्। जीवनमा उन्नति, प्रगति, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू धेरै उत्पन्न हुन सक्छन्। त्यसकारणले परिस्थितिलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्नेछ। लाभदायक हुन सक्छन्। तपाईँको प्रियजनको स्थिति मोडले सताउन सक्छ। त्यसका कारणले धेरै लाभदायक स्थिति देखिएको छैन। इच्छा विरुद्ध तपाईँको लागि जान सक्ने योगहरू रहेको छ। सबै कुरामा उत्कृष्ट नहुन सक्छ। वैवाहिक जीवनमा समस्या आउन सक्छ र सबै सपनाहरू पनि खराब हुन सक्छन्। तपाईँले देखेका कुराहरू खराब हुन सक्छन्। त्यस कारणले गर्दाखेरि विचार गरेर आफ्नो कामहरू कर्महरू गरेर अगाडि बढ्नुपर्छ। दुखी गरिबहरूलाई भोजन गराउनु नै तपाईँको लागि शुभ फलको प्राप्ति हुन सक्छ। धनु राशिका व्यक्तिलाई दशौं घरमा लाग्ने ग्रहणले जागिर, पेसा, व्यापार, व्यवसाय, वरिष्ठ अधिकारीहरूप्रतिको नकारात्मक प्रभाव पार्न सक्ने, वाद विवादहरू आउन सक्ने र आफूले गरिराखेको कामहरू गुम्न सक्ने, राजनैतिक क्षेत्रमा उच्च पद प्रतिष्ठा व्यक्तिहरूका लागि कठिन अवस्थाहरू। शास्त्रमा भनिएको छ दशौं घरमा ग्रहण लाग्नाले सार्वजनिक छविलाई समेत कमजोर बनाउन सक्ने योगहरू र यसले गर्दाखेरि आफ्नो कर्तव्य मात्र ध्यान दिनुपर्ने, आफ्नो कर्तव्य गर्नुपर्ने आदि योगहरू रहेका छन्। यी विभिन्न कारणहरू धनुराशिलाई रहेका छन्। अर्को राशि मैले लिँदैछु मकर राशि। अब मकर राशिका व्यक्तिहरूलाई नवौँ घरमा ग्रहण लाग्दैछ र यो ग्रहणले भाग्यमा त्यति राम्रो प्रतिफल परिणाम नहुन सक्छ, अनुकूल नहुन सक्छ। उच्च शिक्षा क्षेत्र, दीक्षाका क्षेत्रहरू, प्रकाशन आदि विदेश यात्रामा अवरोधहरू आउन सक्छन्। तपाईँको बुबासँग सहमति वा उहाँको स्वास्थ्यको बारेमा चिन्ता, बाधाहरू, अवरोधहरू, कई प्रकारका कष्टहरूको सामना गर्नुपर्नेछ। वैदेशिक गणना अनुसार हेर्ने हो भने जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ नवौँ घरमा लाग्ने ग्रहणले तपाईँको भाग्य विश्वासको परीक्षा लिन सक्छ। गायत्री मन्त्रको ओम भूर्भुवः स्वः तस्य वितुवरेण्यम यो मन्त्रको जप गर्नु नै तपाईँको लागि भाग्यलाई उज्यालो बनाउनु, आएका जीवनमा बाधाहरू अवरोधहरूलाई हटाउनु हो र शुभ फलको प्राप्ति हुन सक्छ ए मकर राशिका व्यक्तिहरूलाई। किनकि मकर राशिका व्यक्तिले निरन्तर गायत्री मन्त्रको जप गर्नुहोला, किनकि तपाईँको लागि यसको बावजुद पनि स्वास्थ्यमा राम्रो गर्ने कोसिस गर्नु पर्यो। पैसासँग सम्बन्धित तपाईँको महत्त्व बढाउन सक्छ, गम्भीर नहुनुहोला। तपाईँको केही सम्बन्ध बिग्रन सक्ने देखिन्छन्, सोखहरूले पूर्ण नहुन सक्छन्, अधुरा रहन सक्छन्, पारिवारिक जीवनमा अधुरा रहन सक्छन्, मित्रको गहिरो सम्बन्धले प्रेम जगाउन सक्छ, पारिवारिक आवश्यकतालाई पुरा गर्ने कोसिस गर्नुहोला।
र सबैबाट टाढा गएर आफ्नो समयलाई निकाल्ने कोसिस गर्नुहोला। जीवनसाथी र मायाको न्यानोपन महसुस गरे तापनि तपाईँको लागि वरपरका व्यापार व्यवसाय सबै क्षेत्रमा अरूलाई कसरी प्रभाव पार्ने, सकारात्मक राख्ने भन्ने कुराहरूमा चिन्ता हुन सक्छ। लगभग यस मकर राशिका व्यक्तिलाई नराम्रो भनेर नराम्रो देखिँदैन र स्वास्थ्य जीवन आफ्नो जीवनहरू राम्रो छ। यात्रा प्रेममा कष्ट देखिए पनि धन सम्पत्ति व्यापार व्यवसायमा राम्रो छ। पारिवारिक जीवन र वैवाहिक जीवनमा भने ठिकै मध्यम अवस्थाको योगहरू देखिएको छ। अब अर्को राशि मैले लिँदैछु। अर्को राशि कुम्भ राशि हो। कुम्भ राशिका व्यक्तिहरूका लागि भोलिको जुन ग्रहणको अवधि छ त्यस्तो खराब भनेर त्यो भोलिको राशिफलमा ग्रहण त त्यति खराब देखिँदैन, ग्रहणले छुट्टै प्रभाव पार्नेछ। फेरि पनि स्वास्थ्य, प्रेम, धन सम्पत्ति, व्यवहार व्यवसाय, पारिवारिक र पति पत्नी बिचको कुराहरूलाई लिएर राम्रो देखिन्छ। यसमा तपाईँको हास्य व्यङ्ग्यको प्रभावले तपाईँको अष्टम स्थानमा ग्रहण लाग्दैछ। फेरि पनि चोटपटक, एक्सिडेन्ट, दुर्घटनाबाट जोगिनुपर्छ। तपाईँको क्षमता विकास गर्ने, आफूलाई मजबुत र पोजिटिभ राख्ने, अनेक कुराहरू जीवनमा खुसी आदि प्राप्त गर्ने र नियमित रूपमा पैसा जम्मा गर्दाखेरि, अरूलाई ऋण तिर्दाखेरि विभिन्न परियोजनाहरू बनाएर आफ्नो कोषहरू कमाउन सक्ने योगहरू विशेष गरेर ध्यान दिनुपर्छ। रहस्यमय खुलासाले तपाईँको केही प्रभावहरू पार्न सक्छ। प्रियजन प्रेमको सागरमा तपाईँको प्रेमको मद्दत आदि हुन सक्छन्। त्यस कारणले गर्दाखेरि नराम्रा समाचार सुन्नुपर्ने स्थिति हुनसक्छ। विवाहित जीवनमा प्रेम सुन्न गाह्रो हुनसक्छ। त्यस कारणले गर्दा तपाईँको लागि केही ऊर्जा, आँट, बल, पराक्रममा आकर्षित भए पनि भोलि आफ्नो नजिकै दुधले भरिएको भाँडो राख्नुहोला। बिहानमा तपाईँले चाहिँ विशेष गरेर त्यो कुनै रुखमा खनाइदिनु होला, पेपरको रुखमा राखिदिनु होला। यसले गर्दाखेरि तपाईँको जीवनमा केही राम्रो हुनसक्छ। अब विशेष गरेर जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ, अष्टम भावमा यो ग्रहण लाग्ने भएका कारणले दुर्घटना, चोटपटक आदि समस्याहरू तपाईँको बढ्न सक्ने योगहरू रहेका छन्, जसका कारणले आठौँ घरमाको ग्रहणले विपत्ति, सङ्कट, बाधाहरू, अवरोधहरू आउन सक्छन्। त्यस कारणले गर्दाखेरि कुम्भ राशिका व्यक्तिहरूले ओम त्रयम्बके यजामहे महामृत्युञ्जय मन्त्रको विशेष गरेर जप गर्नु तपाईँको लागि फलदायक बन्न सक्छ। र अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिका व्यक्तिलाई सप्तम भावमा यो ग्रहण लाग्दैछ। यो ग्रहणले तपाईँको लागि पति पत्नी बिचमा वाद विवादको स्थिति, अभावित जीवनमा विवाहको लागि ढिलाइ, व्यापार व्यवसाय साझेदारीमा असमताको भावनाहरू उत्पन्न हुन सक्ने योगहरू देखिएका छन्। वैदेशिक गणले सातौँ घरमा यो ग्रहणले तपाईँको सम्बन्धको परीक्षा लिन सक्ने देखिन्छ। मङ्गल भगवान विष्णुको मङ्गल र गरुड ध्वजा आदिको पूजाहरू गर्नु वैवाहिक जीवनमा शान्ति आउनेछ। वैवाहिक जीवनमा गुलाबी लुगाहरू हजुरले लगाउनु पर्ने हुन्छ। मीन राशिका लागि अलिकति सोचे जस्तो त्यस्तो राम्रो अलिकति देखिएको छैन। ग्रहणकालमा अलिकति नराम्रो प्रभावहरू पर्न सक्ने भएको कारणले गर्दाखेरि अधिकांश जीवनमा स्वास्थ्य राम्रै भए पनि प्रेम, वैवाहिक जीवन, पति पत्नी, सन्तान, शिक्षा, बुद्धि, विद्या, धन सम्पत्तिमा विशेष विचार गर्नुपर्ने योगहरू देखिएका छन्। किनकि तपाईँको वरिष्ठ अधिकारीको दबाब, घरमा द्वन्द्व, तनावको स्थितिहरू, एकाग्रमा बाधाहरू, ऋण लाग्न सक्ने, विभिन्न सम्पर्कमा व्यवस्थापन गर्न गाह्रो हुने, बच्चाहरूसँगको समय यहाँ विशेष विचार गर्नुपर्नेछ। मूर्ख बनाउने कामहरू कसैलाई नगर्नुहोला। विभिन्न गतिविधिबाट धेरै समय तपाईँको जीवनसाथीबाट स्वास्थ्यमा नकारात्मक प्रभावहरू हुन सक्छन्। घरको छतमुनि सुत्दा खुल्ला आकाश हेर्न रमाइलो भए पनि तपाईँको यसमा लगि प्रतिशत समय अलिकति खराब हुन सक्छ। त्यसकारणले आर्थिक अवस्था विभिन्न क्षेत्रमा सुधार गर्नको लागि ऋषिहरूको सेवा गर्नु नै तपाईँको लागि शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। किनकि तपाईँको लागि यो ग्रहणले त्यति राम्रो प्रतिफल, परिणाम, शुभ फल नदिन सक्छ। त्यसमा जोगिनु नै तपाईँको लागि राम्रो हुनेछ भनेर देखिएको छ। राधेश्याम, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा, कुनै कुराहरू सोध्नु परेमा हामीलाई विशेष गरेर यसमा।